पनि पढाउनु भएको थियो। हजुर। String method. Yes. Dot at. Sir, हजुरको स्क्रिन चाहिँ रोकिसकेको छ, केही पनि देखाएको छैन।
ल यहाँ हेर है। सो यो डिफ्रेन्स देखाउन खोजिरहेको म है त, क्यार एट र एटको। सो यसले के गर्छ भन्दाखेरि चाहिँ पर्टिकुलर इन्डेक्स हामीले स्पेसिफाई गऱ्यो भने त्यो इन्डेक्समा कुन क्यारेक्टर छ भनेर दिन्छ है। दुइटैको काम चाहिँ त्यही हो, तर अलिक डिफ्रेन्ट छ है त, डिफ्रेन्स छ दुइटैमा। सो क्यार एटले नेगेटिभलाई इन्डेक्सलाई सपोर्ट गर्दैन है, तर एटले के गर्छ, नेगेटिभ इन्डेक्स सपोर्ट गर्छ है। पोजिटिभले त दुइटै गर्ने नै भयो पोजिटिभ इन्डेक्स। जसरी मैले 2 यहाँ पनि 2 लेखेँ, यसलाई एक्जिक्युट गरेर त के आउँछ, के के नै आयो। तर यहाँ नेगेटिभ थप्ने बित्तिकै यहाँ पनि नेगेटिभ थपेँ, सो यसले सपोर्ट गरेन है। अब पोजिटिभ र नेगेटिभमा डिफ्रेन्स के रहेछ त
आर चाहिँ किन होला सर?
हजुर हो, म त्यो
आर चाहिँ किन देखाएको होला?
म त्यही भनिरहेको छु म है त। त्यो पोजिटिभ र नेगेटिभमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ पोजिटिभ इन्डेक्सले के गर्छ भन्दाखेरि चाहिँ यहाँ लेफ्टदेखि हाम्रो काउन्टिङ स्टार्ट हुन्छ, नेगेटिभले के गर्छ, राइटदेखि गर्छ।
राइटदेखि -1, यो भनेको -1 हुने भयो, यो भनेको -2 हुने भयो, त्यही भएर आएर आयो है त।
हो।
हो, सो हाम्रो लेफ्टदेखि स्टार्ट हुने भनेपछि हाम्रो के हुन्छ, जिरोदेखि स्टार्ट हुन्छ है। यसरी बुझ्नु पऱ्यो बुझ्दाखेरि है त। यहाँ जिरोदेखि हुन्छ, यहाँ -1देखि हुन्छ, त्यसलाई नेगेटिभ भनिदिन्छ भनेर बुझ्नु पऱ्यो है। यसरी बुझ्न सकिन्छ। सो अब हेर त, यो यसको फाइदा, नेगेटिभ इन्डेक्सको फाइदा के भयो भन्दाखेरि चाहिँ हामीलाई लास्ट क्यारेक्टर चाहियो भने चाहिँ हामीले सिधै -1 गर्न सक्यौँ। हेर त यसरी ए आयो नि त। अब हामीले लेफ्टदेखि गर्नु पऱ्यो भने काउन्ट गर्नु पर्थ्यो, 1 0 1 2 3 4 5। यो त पोखराको लागि भयो, पोखरा एन्ड काठमाडौँ भयो भने चाहिँ हामीले काउन्ट गरेर कति पुग्थ्यो नि त। ठ्याक्क लास्टको चाहियो भने चाहिँ -1 गरिदियो भने ठ्याक्कै लास्टको आयो, -1 लास्ट क्यारेक्टर कुन छ भनेर है त।
हजुर।
सो हामीले स्टार्टिङ चाहियो भने चाहिँ 0 गर्न सक्छौँ, यसरी पी आयो है। सो नेगेटिभ भनेको राइटदेखि लेफ्टसम्म जाँदो रहेछ, तर -1 भनेको चाहिँ यो हुँदो रहेछ। सो यो 0 पोजिटिभ भनेको लेफ्टदेखि राइटतिर जाँदो रहेछ, 0 भनेको चाहिँ जिरोदेखि स्टार्ट हुँदो रहेछ। यो चाहिँ यसरी बुझ्नु पऱ्यो है त, याद गर्नुलाई यसरी थाहा पाउनु पऱ्यो। ल, यो कुराहरू भयो, क्यार एट र एटको डिफ्रेन्स भयो है त। केही कन्फ्युजन छ? ल ल ठिक छ।
छैन सर।
ल, यो एटको कुराहरू भयो। सो यो हामीले हिजो हेरेकै कुरा हो है। स्ट्रिङ भन्ने, स्ट्रिङ भनेको के हो? क्यारेक्टर, कम्बिनेसन अफ क्यारेक्टर्स हो। यसरी हामीले एउटा एउटा एलिमेन्ट एक्सेस गरेको छौँ नि, हिजो इन्डेक्स भन्ने गरिन्छ भने त्यो भित्र लेख्ने कुरा हो इन्डेक्स है। फेरि त गर्नु पर्दैन, बुझिसकेछ भने कुरा चाहिँ। ल ठिक छ।
हजुर सर।
सो अब हाम्रो के छ, कन्क्याट भन्ने छ। कन्क्याट भनेको कन्क्याटिनेसन भन्छ है त। यसले two or more than two स्ट्रिङलाई के गर्छ, कम्बाइन गर्ने काम गर्छ, जोड्ने काम गर्छ है। म इक्जाम्पल देखाउँछु चाहिँ। ओके, सपोज म एउटा भेरिएबल क्रिएट गर्छु लेट, अनि त्यसपछि के गर्ने, okay name equals to, okay यहाँ म के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट नेम इक्वल्स टु मैले के गरेँ, पङ्कज गरेँ है। अनि यसै गरी let last name equals to म के गर्छु भन्दाखेरि चाहिँ एसएसआरएस श्रेष्ठ, एसएसआरएस स्पेलिङ यही छ होला है। ल, सो यो गरेँ। सो अब मलाई यो दुईवटा स्ट्रिङलाई कम्बाइन गर्नु पऱ्यो है। हामीलाई आउटपुटमा के चाहियो, पङ्कज श्रेष्ठ भनेर चाहियो है। त्यसको लागि हाम्रो के छ, कन्क्याट भन्ने छ। सो म सिधै एप्लाई गर्छु, console.log। So के गर्नु पऱ्यो, फर्स्ट नेम डट कन्क्याट यसो गरेँ। के हाम्रो बिचमा स्पेस राख्नुपर्ने भनेछ, अनि हामीलाई कोसँग कन्क्याट गर्नुपर्छ, लास्ट नेमसँग भनेछ। त्यसलाई म एक्जिक्युट गर्छु, के आएको छ हेर त, पङ्कज श्रेष्ठ आयो है। यो बिचमा केले कन्क्याट गर्ने, बिचमा के राख्ने भने स्पेस राख्ने भनेर। सपोज मैले स्पेस हटाएँ भने के हुँदो रहेछ, हो यसरी आउँदो रहेछ पङ्कज श्रेष्ठ। सपोज मैले यहाँनिर ड्यास जे लेखेँ त्यही कुरा आउँछ है त। पङ्कज हाइपन के भन्छ हाइपन श्रेष्ठ कुरा है। ल, सो यो कुरा भयो हाम्रो कन्क्याटको कुरा भयो है त। सो अब हामीसँग कन्क्याट गर्नलाई, कन्क्याटिनेट गर्नलाई अर्को तरिका पनि छ है। त्यो तरिका के हो भन्दाखेरि चाहिँ हामी प्लस सिम्बल युज गर्न सक्छौँ है। सो हाम्रो प्लस भन्ने एउटा उसरी चाहिँ अपरेटर हो होइन। यदि हाम्रो नम्बर छ भने चाहिँ प्लसले के काम गर्छ, एडिसन गर्ने काम गर्छ। तर दुइटै स्ट्रिङ भयो भने के गर्छ, कन्क्याट गर्ने काम, जोड्ने काम गर्छ है प्लसले। म देखाउँछु, console.log first name. So यहाँ के गरेँ मैले, प्लस के हो, लास्ट नेम है। सो यो गऱ्यो भने के हुने भयो, हो पङ्कज श्रेष्ठ आयो। तर हामीलाई बिचमा स्पेस चाहियो अरे है। त्यसको लागि के गर्नु पऱ्यो, अझ यसो गर्नु पऱ्यो है। यसरी लेखेर बिचमा स्पेस अनि प्लस है, यसो गर्नु सकिने भयो। फेरि रन गऱ्यो भने के आयो, पङ्कज श्रेष्ठ आयो त। हो, बुझ्यो यो तरिका?
बुझेँ।
सो यो गर्दा राम्रो गर्न सकिन्छ है। ल, सो यो सजिलो पनि भयो, यो कन्क्याट बिर्स्यो भने पनि यो तरिका एप्लाई गर्न सकियो। ल, सो यो तरिका भयो हाम्रो के भयो, charAt at first name last name यो कुराहरू भयो। ल, सो अब यसै गरी हामीसँग कुन मेथड छ अरे, अब अरू हेरौँ। ओके, स्लाइस भन्ने छ। सो स्लाइसले के काम गर्छ भन्दाखेरि चाहिँ एक्सट्र्याक्ट, टुक्रा टुक्रा बनाइदिन्छ कि जुन भाग हामीलाई चाहियो होइन स्ट्रिङमा, त्यो भाग हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ क्या है। त्यो काम चाहिँ हाम्रो स्लाइसले गर्नु रहेछ। सो यो भित्र हामीले इन्डेक्स दिनुपर्ने हुन्छ। यहाँको सिन्ट्याक्स भन्छ त, सिन्ट्याक्स भनेको के हो? रुल। जसरी इङ्ग्लिसमा के भन्छ, ग्रामर भन्ने हुन्छ नि, रुल। त्यसरी नै प्रोग्राममा सिन्ट्याक्स भनेको रुल, कसरी लेख्ने त कुनै है, त्यो कुराहरू भयो।
हजुर।
यो सिन्ट्याक्स है। के छ सुरुमा स्ट्रिङ भनेको, स्ट्रिङ भनेको कुनै स्ट्रिङ भयो हाम्रो, स्ट्रिङ डट स्लाइस अनि स्टार्ट र एन्ड, हामीलाई कहाँदेखि कहाँसम्म त्यो टुक्रा चाहियो भन्नु खोजेको है, पार्ट कहाँदेखि कहाँसम्म पार्ट चाहियो भनेर स्ट्रिङको। सपोज सानो भयो, अघिभरि हामी भेरिएबल बनाएर गरिरहेको थियौँ होइन, यसरी सपोज ल्याट म देखाउँछु है, दुइटा गरेर देखाउँछु। ल्याट ए वर्ड भन्नु इक्वल्स टु म के गर्न सक्छु, एउटा वर्ड लेख्न सक्छु। जसरी मैले के गरेँ, एआरटी आर्टिफिसियल स्ट्रिङ सही छ होला, टिएलआई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने, आर्टिफिसियल यो भन्ने है त। सो यो भनेपछि मैले के गर्नु पऱ्यो, कन्क्याट गर्नु पऱ्यो। रिटर्न गर्दैछ, म यसो गर्छु, कन्सोल डट लग वर्ड भनेको यो स्ट्रिङ भयो है त, यो भित्र स्ट्रिङ छ नि, स्ट्रिङ टाइपको भेरिएबल भयो यो। वर्ड डट के गर्नु पऱ्यो, कन्क्याट सरी के छ, स्लाइस, के हो स्लाइस है त, डट स्लाइस। सो यो भित्र स्टार्ट र एन्ड दिनु पऱ्यो है, हामीलाई कुन कुन कहाँदेखि के पार्ट चाहियो भने स्टार्टमा 0 दिएँ होइन, 0 कोमा ल 5 दिएँ भने चाहिँ हाम्रो 0देखि यहाँदेखि यहाँसम्म आउने भयो, के आउँछ ल हेर है त। आरटिआइएफ आयो है त, यहाँ हेर 0 1 2 3 4। सो 0 1 2 3 4 आयो भने चाहिँ यो क्यारेक्टर कति आयो, 5वटा आयो, तर यो लास्टको इन्क्लुड हुँदैन है। जसरी 5 छ भने चाहिँ कति आयो, 0देखि स्टार्ट भयो नि त, त्यही भएर 4सम्म एफसम्म मात्र आयो हो।
हो।
0 1 2 3 4 यो इन्क्लुड भएन। 5 यहाँ भयो भने चाहिँ आइ पनि आउनु पऱ्यो, तर आएन। किन आएन, यो 5 माइनस 1 कति हुन्छ, 4सम्म जान्छ। 0 1 2 3, 0देखि 4सम्म हुने भयो है त। यो 5 0 इन्क्लुड भयो तर 5 इन्क्लुड भएन कि, यो एन यो माइनस 1 भयो, 5 माइनस 1 हुने भयो है त।
त्यो भएर।
सो स्लाइसको काम यो भयो। सो यसपछि अर्को इक्जाम्पल पनि यहाँ रहेछ, ल एउटा मात्र पनि दिन पाउँदो रहेछ हामीले चाहिँ यसरी कन्सोल डट लग। सो यहाँ म के गर्छु, वर्ड डट स्लाइस। सो मलाई सपोज मैले 5 दिएँ भने चाहिँ के आउँछ हेर है त।
Artificial intelligence.
ल यो आयो। सो यो कसरी आएको रहेछ भन्दाखेरि चाहिँ ल यहाँ हेर, यो कति भयो, 0 1 2 3 4, 4सम्म भएन, 5 छ नि, स्टार्टिङ भयो कि। त्यसरी यो 0 छ नि, यो स्टार्टिङ हो, यो पनि स्टार्टिङ हो। सो यहाँ एन्ड दिएको छैन भनेपछि लास्टसम्म जाने भयो। यहाँ हेर्दा यो 0 भनेको स्टार्ट भयो, एन्ड पनि दिएछ, यो बिचको मात्र आउने भयो।
हजुर।
तर यो स्टार्ट भयो भनेपछि स्टार्टदेखि एन्डसम्म जम्मै आउने भयो क्या है। हेरेर चाहिँ जम्मै आएछ आईदेखि, यो आई भनेको कुन हो, 5 हो नि त, यहाँ 5देखि जम्मै आयो है त। सो यो भयो हाम्रो स्लाइसको काम भयो है, बुझ्यौ?
उम्,
ल यो कुराहरू भयो। ल यति तिमी प्र्याक्टिस गर नि त, मैले जुन जुन मेथड पढाएँ होइन, अनि त्यसपछि चाहिँ अरू मेथड हेरौँ ल है।
ओके। ई।
ल यसरी हो है। त्यसमा नेगेटिभ हो, यति दिएर हेर के आउँछ।
एरर।
तिम्रो त्यो छुटिरहेको कि प्यारेन्थेसिस क्लोज गर्न तिमी इरेज गरिरहेको छौ हो। ल केही पनि आएन है, केही छैन, त्यही भएर केही पनि नआएको। सो अब नेगेटिभ दिएर हेर्न सकिन्छ, टेस्ट गर्न सकिन्छ यसरी नै। अब यसलाई नै कपी पेस्ट गरेर एडको मात्र गर्नु पनि सक्छौँ। एडले चाहिँ नेगेटिभ सपोर्ट गर्छ, नेगेटिभ इन्डेक्सहरू इन्डेक्स 0देखि स्टार्ट हुन्छ, मैले भन्दा आएको छु है त। यसले सपोर्ट गर्दैन है।
भन्ने कुराहरू भयो। नेगेटिभ।
एट चाहिँ सर सानो हुन्छ होइन?
हो, एट सानो हुन्छ। किन सानो हुन्छ? एउटा वर्ड मात्र हो नि त। अर्को वर्ड जोडेर आयो भने चाहिँ अर्को वर्डको पहिलो लेटर क्यापिटल हुन्थ्यो। क्यामल केस है, क्यामल केसमा लेख्नु पर्छ भन्छु। यो कुराहरू भयो।
यस्तो सर?
हो, अब त्यो कन्क्याटभित्र लेख्नु पऱ्यो हामीले। कन्क्याटभित्र गएर तिम्रो किन हटिरहेको त्यो उताको? ल त्यो भने त्यसो लगिहाल्नु त के आउँछ?
खै सर।
एरर आयो।
सेकेन्ड यसको स्पेलिङ रङ छ।
कन्क्याटभित्र के गर्नु? नेम सेकेन्ड स्पेलिङ मिस्टेक भयो। बिस्तारै हेरेर गर्नु पऱ्यो है जम्मै कुराहरू। तिम्रो यो गर न, कर्सर हट्यो थियो एकछिन गर, त्यहाँ जाऊ त, नमलकमा प्रेस गर। नमलक किबोर्डमा के होला तिम्रो त्यो एरो त्यो लेख्ने तरिका ऊ भयो कि के भन्ने त्यसलाई? नमलक क्लिक गर्यो, प्रेस गर्यो।
नमलक।
एकपल्ट प्रेस गर, नमलक प्रेस गर त एकछिन। गरे हो।
हजुर सर, इन्सर्ट होइन?
हो, आइएनएस प्रेस गर्यो, हेर त कर्सर आयो नि त लेख्ने। अब तिम्रो हट्दैन कि अघि इरेज भइरहेको थियो। सो कहाँनिर पोजिसन छ भनेर थाहा हुन्छ कि यसरी।
हजुर।
ल अब लेख।
Name second Aditya. Sir, space चाहिँ किन नआएको बिचमा?
सो त्यसको लागि कन्क्याटभित्र के गर्नु पर्यो? कन्क्याटमा नेमको अगाडि जाऊ त। कन्क्याटभित्र तिम्रो अझ कर्सरको हट्यो क्या हो, के भयो? आइएनएस प्रेस गर्यो अझ तिमीले कर्सर भन्ने के भन्छ पोजिसन? हेलो, त्यहाँनिर कोटेसन देऊ। हो, त्यहाँ स्ट्रिङ मेथड्स माथि लाइन नम्बर माथि जाऊ। कुन लाइनमा एरर भन्ने छ हेर त। लाइन नम्बर 14 भन्ने, 14मा हाम्रो कमेन्ट गर्दा मिस्टेक भएको छ, स्ल्यास हेरेर छुट्यो। ल ठिकै छ, एकदम। सो अब एक्जिक्युट गर। लेट वर्ड कहाँ हो?
त्यही पनि 33।
लाइन नम्बर के भयो?
यहाँ के मिस्टेक छ?
तिमीले जम्मै कपी गरे हो, जम्मै कपी गरेर
Let
in identifier word Word भन्ने के छ भन्दैछ, कहाँ छ?
let word.
ल रन गर्दा अझ एक्जिक्युट गर त। यसको पाउनु पर्ने हो। अब चल्छ ल। हो, सो ल बुझ्नु पऱ्यो है।
हजुर।
कन्क्याटहरू त कसरी एप्लाई गरेको छु मैले, सो यो तरिका बुझ्नु पऱ्यो है।
हजुर।
सो फङ्सन भन्ने बित्तिकै प्यारेन्थेसिस आएको छ, स्लाइस भनेको हेर्नु ब्रेकेट आयो, स्लाइस भनेको फङ्सन हो, कन्क्याट भनेको फङ्सन। त्यसमा के आयो? फङ्सन भन्ने बित्तिकै ब्रेकेट जोडेर आएको भनेको छ, प्यारेन्थेसिस जोडेर आयो, यसो थाहा पाउनु पऱ्यो।
ब्राकेट।
अब अरू मेथड हेरौँ है त। स्क्रिनसट अफ गर्दा आउँछ, म स्क्रिनसट अफ गर्छु अब। स्क्रिनसट भयो होला। सो
Yes, sir.
हामीले स्लाइस हेऱ्यौँ है त। सो स्लाइसमा के हुन्छ, नेगेटिभ इन्डेक्स पनि गर्न सकिन्छ।
स्लाइसमा।
स्लाइसमा हामी नेगेटिभ इन्डेक्स पनि दिन पाइयो है त। मैले कपी नै गरेँ है यो इक्जाम्पललाई, कन्ट्रोल सी यहाँ गएँ। सो स्लाइस हेरेर थिएँ मैले, यहाँ कपी गरेर कन्ट्रोल भी गरेँ। सो यो के हो? वर्ड हो है त्यहाँनिर। सो नेगेटिभ मैले 5 गरेँ भने चाहिँ के हुने भयो? नेगेटिभ 6 आयो, आई आयो, आई कसरी 1 -1 -2 -3 4 5 6 -6 हो हेर्नु, नेगेटिभ जम्मै आयो है। सो राइट सो नेगेटिभ भनेपछि राइटदेखि आउने हुन्छ भन्ने यसरी। सो पोजिटिभ भयो भने आउने हुन्छ, त्यही हो है त। सो स्लाइस भयो। यसै गरी हाम्रो के छ, सब स्ट्रिङ भन्ने छ।
सो यो पनि के जस्तै हो? स्लाइस जस्तै हो, तर यसमा फरक के छ?
सब स्ट्रिङ।
नेगेटिभ इन्डेक्स अलाउ हुँदैन भन्छ है। सो यो भनेको हाम्रो सब स्ट्रिङ होइन, डिफ्रेन्स त्यही हो। Negative index says are not allowed. So try गर्छु सब स्ट्रिङ भन्छ होइन, सब स्ट्रिङ। सो म सेम गर्छु, console.log, त्यसपछि के हो word dot sub string. So मैले के गरेँ, 5 गरेँ। सो के आयो त यहाँ 5मा माथिको हेर, यहाँ स्लाइसमा 5मा यो छ, यहाँ यो छ, सेम अनि सब स्ट्रिङमा पनि यो छ। सो यदि म -6 गर्छु भने चाहिँ के आउँछ? के बनाएँ हेर त, एक सेकेन्ड है।
केदेखि।
IGBMCE word dot sub string, यो जम्मै आयो क्या। हेरौँ है, के भन्छ। Unlike slice, negative indexes are not allowed in
minus.
sub string, sub string, sub string st. Negative 1 गर्छ के आउँदो रहेछ? सेम त्यही आएको छ, हेर्नु है त। नेगेटिभ जेसुकै गरे पनि के आएको छ? स्टारदेखि जम्मै आएको छ। म एप्पल गर्छु, त्यो के आउँदो रहेछ? नेगेटिभ गऱ्यो भने चाहिँ जम्मै पुरै आएको त, स्टारदेखि जम्मै आएको छ। यहाँ नेगेटिभ चाहिँ अलाउड हुन्न भन्न खोजेको है त। हेर्नु त, एरर नआउँदो रहेछ, तर के आउँदो रहेछ? जम्मै कुराहरू आउँदो रहेछ है।
फुल वर्ड चाहिँ
हो, फुल वर्ड होल वर्ड आउँदो रहेछ।
हुन्छ।
अब यहाँ मैले के नलेख्नुको के हो? एप्पल आयो। तर नेगेटिभ नलेख्नु भनेको के रहेछ? नेगेटिभ लेख्नु भनेको के रहेछ? के नलेख्नु रहेछ यसमा चाहिँ है, सब स्ट्रिङ। सो माथि नेगेटिभ लेख्यो भने चाहिँ राइटदेखि काउन्ट भएर आउँथ्यो है। सो यसमा एरर चाहिँ थ्रो गरेन होइन, नेगेटिभ लेख्यो, तर के आयो? डिफल्टमा हाम्रो चाहिँ एप्पल त्यही कुराहरू भयो है। ठिक छ, यो सब स्ट्रिङको कुरा भयो। त्यसै गरी एसयुबी एसटिआर भन्ने छ, यो पनि खास सब स्ट्रिङ जस्तो जस्तै हो, तर यो चाहिँ आजभोलि युज हुँदैन है। डेप्रिकेटेडको के हो? आजभोलि युज नहुने हो, रिसेन्टली मोडर्नमा यो युज हुँदैन है। एसयुबी एसटिआर भन्छ, यो पनि हेरौँ के छ, एसयुबी एसटिआर के आयो?
हो।
एप्पल यहाँ आयो है। सो ई आयो। सो यसको सरल के छ हामीसँग माथि स्लाइस स्लाइस त्यो छँदैछ, अरू यो काम अरूले गर्ने भएको कारणले सो यसको युज भएन आजभोलि, डेप्रिकेटेड, त्यसो युज हुँदैन, युज नगर्दा हुन्छ यो है। यसको काम कसले गर्ने हो? स्लाइस भन्ने गर्छ नि, extra specify number of characters.
हजुरको आवाज र सर स्क्रिन दुवै धेरै।
So अब हामीसँग के छ? ट्रिम भन्ने छ, सुनिरहेछौ?
Yes sir.
ट्रिमले के गर्छ भन्दाखेरि चाहिँ स्पेसहरू रिमुभ गरिदिन्छ के, कुनै वर्डको अगाडि र पछाडि कुनै स्पेस छ भने चाहिँ रिमुभ गरिदिन्छ। त्यसलाई म देखाउँछु है। सपोज हामीसँग एउटा के छ, एउटा भेरिएबल छ अरे। सो कुन भेरिएबल? गेम भनेर छ एउटा। सो यहाँ गेममा के छ? स्पेस छ यसरी अगाडि फ्री फायर भनेर छ। सो यहाँ पनि स्पेस छ, यो वर्डको अगाडि र पछाडि के छ? स्पेस छ है। सो अब ट्रिम भन्ने मेथडले के गरिदिँदो रहेछ? स्पेसहरू रिमुभ गरिदिन्छ कि अगाडि र पछाडिको है। ल, सो गेम, अनि गेम भन्ने भेरिएबलमा आफ्नो मेथड युज एप्लाई गरिरहेको हो। सो भेरिएबलको नेम डट ट्रिम, यसरी हामीले एप्लाई गर्न सक्यौँ। फङ्सन भन्ने बित्तिकै प्यारेन्थेसिस है। ल, मैले यो गरेँ। अब रन, यो गर्नुभन्दा पहिला म के गर्छु, गेमलाई एक्जिक्युट गर्छु। साउन्ड क्लियर छ?
ल यहाँ हेर है, सुरुमा हाम्रो यस्तो थियो, ओरिजिनल हाम्रो यो थियो यस्तो 3 5 भनेर स्पेस अगाडि र पछाडि।
छ सर। गेम डट
जुन बेला मैले ट्रिम एप्लाई गरेँ अननेसेसरी स्पेस रिमुभ गरिदियो अगाडि र पछाडि हेर त। तर यो वर्डहरूको बिचको चाहिँ गरेन है, यो भनेको इम्पोर्टेन्ट हो। अगाडि र पछाडि हाम्रो
बिचको मात्र।
यो चाहिँ स्पेस रिमुभ गरिदियो है, बुझ्यौ?
अनवान्टेड।
हजुर। ल यो बुझ्यो होइन? ल अब हामी यसै गरी हामीसँग के छ हेर त, ट्रिम स्टार भन्ने छ।
बुझेँ सर।
सो यो कुन बेला युज हुन्छ भने चाहिँ यो ट्रिम हेर त, जुन बेला हामी पासवर्ड दिएर हुन्छौँ नि, तिमीले कुनैमा साइन एकाउन्ट क्रिएट गर्न खोज्यौ, एकाउन्ट क्रिएट गर्दाखेरि तिमीलाई पासवर्ड माग्छ नि, हो पासवर्ड दिँदा त अथवा पासवर्ड होइन, सपोज तिमीले कुनै फर्म फिल गर भने नि त, त्यसमा तिमीले नेम फिल गर भने है, सो नेम फिल गर्दाखेरि तिमीले स्पेस स्पेस दिएर फिल गर्यौ यसरी है।
सर।
सो यो स्पेसको पनि छुट्टै मिनिङ हो नि त है, स्पेसको पनि मिनिङ हुन्छ है। तिम्रो पासवर्डमा स्पेस अलाउ गरिरहेको हुन्छ, यसरी स्पेस स्पेस पनि राख्न पाउँछ नि त पासवर्डमा, कुनै कुनैमा राख्न पाउँदैन, त्यो भ्यालिडेट गरे हुन्छ फर्म भ्यालिडेट। तर अब यसरी नाम तिमीले दियो भने चाहिँ यो के भयो, तिमीले मिस्टेकली नाम स्पेस दियो अरे यहाँ है। सो यसलाई स्पेसलाई रिमुभ गर्नलाई हामीले के गर्नु मिल्यो, ट्रिम लगाइदियो भने चाहिँ स्पेस रिमुभ हुन सकिने भयो कि, जस्ट हाम्रो नाम मात्र गएर बस्ने भयो यति मात्र। सो यो अननेसेसरी स्पेस बस्ने भएन है, यसको युज यसरी गर्न सकिन्छ है त रियलमा। सो यो जम्मै मेथडहरू युज एकदमै युजफुल हुन्छ है त, जुन जुन म पढाइरहेको छु। ल सो यसै गरी स्टार्ट के छ, ट्रिम स्टार्ट भन्ने छ। ट्रिम स्टार्टले के गर्छ, स्टार्टको मात्र स्पेसलाई रिमुभ गर्दो रहेछ है। जस्तै यहाँ हेर, console dot log game dot trim start भन्यो नि त, यसलाई रन गरेँ मैले त। सो अगाडिको स्पेस रिमुभ गर्यो, पछाडिको स्पेस एज छ हेर त, यो जम्मै स्पेस हो।
स्टार्ट।
सो यसै गरी के छ, ट्रिम एन्ड भन्ने छ यो। ल ट्रिम एन्ड नगरेर हेर त के छ, अगाडिको स्पेस एज it छ, पछाडिको स्पेस रिमुभ गर्दैछ यो स्पेसहरू है। सो यो आफ्नो छुट्टै युज केसमा अब कुन युज आउँछ त्यो अनुसारले यो मेथडहरू एप्लाई गर्न सकियो है त। Trim, trim start, trim end भन्ने यो सेम मेथडहरू पाइथनमा पनि छ है। पाइथनमा पनि ट्रिम छ, are trim, L trim भन्ने चाहिँ त्यस्तो त्यस्तो टाइपको छ है त। ल यो कुराहरू भयो, बुझ्यौ?
सर।
र अब हामीसँग यसै गरी अरू मेथडहरू छ। यो भनेको के हो,
Pad start.
ल प्याड स्टार्ट भन्ने छ, यसको फुल फर्म चाहिँ म adds character to the beginning. So यसले के गर्छ भन्दाखेरि चाहिँ ल हेर इक्जाम्पल यहाँ छ। सुरुमा लेन्थ यसको यो भनेको खासमा यसलाई प्यारामिटर भन्छौँ क्या, यो हाम्रो फङ्सन भयो होइन, प्याड स्टार्ट फङ्सनको नाम भयो। फङ्सन भन्ने बित्तिकै के आउँछ, प्यारेन्थेसिस आउँछ भनेको नि त। सो यसलाई प्यारामिटर भन्छ, फङ्सन पढ्नेहरूलाई पढ्छौँ यो कुराहरू है। यो प्यारामिटर भन्छ, हामीसँग दुईवटा प्यारामिटर भयो, यो कोमाले सेपरेट गरेको छ नि त।
Length value.
Pad start function have two parameters है। So it has two parameters भन्न सक्यो है त, टु प्यारामिटर्स, वान यो टू। सो यहाँ के छ भन्दाखेरि चाहिँ ल मैले यहाँ देखाइदिन्छु, कन्सोल डट लग यहाँ 5 लेखेको छु नि त, 3, ल हामीलाई लेन्थ तिनवटा चाहियो, तिनवटा लेन्थ नहुँदासम्म 0 थप भने कि यसको अगाडि प्याड स्टार्ट 5को अगाडि 0 थप भनेर त 0 0 5 आएको त्यही भएर आउटपुट। ल म यो इक्जाम रन गरेर देखाउँछु। प्याड स्टार्ट सपोज मैले एउटा नम्बर भने let a num equals to मैले ल 3 भने, अब म यहाँ के गर्छु, console dot log num dot pad start भनेको। So num dot pad start length दिनु पऱ्यो सुरुमा, लेन्थ भनेको कति गरेँ मैले 5, कोमा के थप्ने त, स्टार्टमा के थप्नु पऱ्यो, सपोज मैले 0 नै भने है त, हेर के आउँदो रहेछ, एरर आयो। सो मैले मिस्टेक भयो, num dot pad start syntax हेरौँ है त, console dot log num dot pad start, ल यहाँ code pad start num equals to okay string हुनुपर्ने हो, यहाँ आएको not a function function भन्ने हुन्छ। ल हेर्नु त, यहाँ स्ट्रिङ दिनु पर्यो है त। स्ट्रिङ अघि मैले नम्बर दिएको थिएँ। सो यहाँ के आयो हेर त, 5वटा लेन्थ हुन्छ नि।
नम्बरलाई पनि स्ट्रिङ जस्तै ट्रिट गर्नु पर्यो होइन सर?
हजुर, नम्बरलाई स्ट्रिङ ट्रिट गर्यो यो केसमा चाहिँ।
नम्बर।
यो केसमा चाहिँ कोटेसन गर्ने बित्तिकै के भयो, स्ट्रिङ भयो। सो यहाँ हेर्दा के आएको छ, 5 भन्छ नि लेन्थ। सो यहाँ 1 2 3 4 5, यसको लेन्थ 5 नै छ नि। लेन्थ 5 राख भन्यो, हामीले लेन्थ 5 बनाउन खोजेको कि खासमा हामीलाई लेन्थ 5 चाहियो। यदि लेन्थ 5 पुगेन भने चाहिँ स्टार्टिङमा 0 थप भनेको क्या, सिम्पल थियो है। प्याड स्टार्टले के गर्यो, हामीलाई लेन्थ टोटल 5 चाहियो, यो 3 भन्ने एउटा मात्र छ नि त अहिले लेन्थ, टोटल लेन्थ 5 चाहियो। 5 बनाउनलाई के थप्नु पर्यो त, स्टार्टमा प्याड स्टार्टमा 0 थप बनायो, कति थप्नु पर्यो आफैले क्यालकुलेट गर्छु। एउटा 3 अलरेडी छँदैछ एउटा क्यारेक्टर, अरू थप्दै 0 है त। यसरी अब 0 मात्र थप्ने भएन, मलाई त यस थप्ने मन लाग्यो, यसरी यस पनि थप्न मिल्यो है। जेसुकै थप्ने मन लाग्यो, मलाई यस्तो थप्नु लाग्यो, कति लाग्नु भन्छु यो भनेको है त, एएसएफए यो कुराहरू थप्नु है।
सर।
सो 0 थप्ने गऱ्यो भने 0 थप्यो। यसै गरी हामीसँग के छ, प्याड एन्ड भन्ने छ, प्याड इएनडी एन्ड है। अब यसले के गर्ने भयो, एन्डमा थपिदिँदो भयो कि,
मा जेरो थप्छ।
हो हेर त एन्डमा थप्यो। लेन्थ चाहिँ हामीलाई 5 नै बनाउनु पर्यो होइन, ल 6 लेखेँ मैले सपोज, लेन्थ 6 बनाउनु पर्यो, एउटा छँदैछ अनि त्यसपछि 5वटा 0 थप्दैछ। ल टोटल लेन्थ 6 बनाउनु पर्यो, 6 बनाउन एउटा क्यारेक्टर छँदैछ हामीसँग, त्यसपछि के गर्नु पर्यो, अरू थप्नु पर्यो है। सो यो कुनै केसमा अब युज हुनसक्छ है। अब यसको युज केस के हुन्छ, हामीलाई मेथड थाहा पाइराख्नु पर्यो, यस्तो मेथड हुँदो रहेछ भनेर। अब कुनै सब वेबसाइट बनाउँदाखेरि चाहिँ यसको युज आयो भने चाहिँ युज गर्न मिल्यो नि त। जसरी हाम्रो केही कुराको अगाडि 0 लेख्ने गरिन्छ नि, जसरी डेट भनेपछि 01 02 मन्थ लेख्ने गरिन्छ नि, हो त्यसरी नै हामीले थप्न सक्छौँ कि। जसरी मन्थ छ अरे, मन्थ यो भेरिएबलमा मन्थ चाहियो, ल यहाँनिर मैले 2 लेखेँ, 2 लेखेँ, अनि यहाँनिर मैले के लेखेँ, 3 लेखेँ, 03 आयो है, थर्ड मन्थ भन्नु खोज्यो। सो यदि मन्थ 11 रहेछ भने चाहिँ के आयो, 11 नै आयो नि त, हेर त, हो 11 नै आयो, आएन, हो 2 लेटर 2 नै चाहियो भनेको छ है।
टु लेटर चाहिन्छ।
सो मन्थ त 2 लेटरसम्म मात्र हुन्छ नि त। अब यदि एउटा लेटर पहिलो मन्थ मात्र हो भने चाहिँ 0 थपिदिनु हो कि यसरी, हाम्रो फर्मेट 0 थप्ने गरिन्छ नि त। हो सो यो युज केस हेरेर हामीले युज गर्नु सकिने भयो यो कुराहरू है त। कहाँनिर सुइटेबल हुनसक्छ यो कन्सेप्ट, यो मेथड, यसरी हामीले युज गर्नुपर्ने हुन्छ है। सो हामीलाई यो मेथडको नाम याद नरहने फरक परेन है। मेथडको नाम त हामीले गुगलमा पनि हेर्न मिल्यो नि त, तर हामीलाई थाहा के पाउनु पऱ्यो, यस्तो मेथड रहेछ भन्ने थाहा पाइराख्नु पऱ्यो कि हामीले खासमा चाहिँ। जम्मै कुरा त याद गर्न सकिन्न होइन र, यति धेरै कुराहरू छ, तर यस्तो यस्तो मेथड पनि हुन्छ भन्ने थाहा पाइराख्नु पऱ्यो कि है, नत्र सर्च गर्न मिल्यो, is there any method to यसो यसो भनेर सर्च गर्न मिल्यो है त। जम्मै कुरा याद राख्नु नै पर्छ भन्ने पनि छैन है। सो कन्सेप्ट थाहा पाइराख्नु पर्ने हो, लजिक थाहा पाउनु पर्ने हो प्रोग्रामिङमा है। यस्तो तरिका त सिन्ट्याक्सहरू त कति हुन्छ कति हुन्छ, सकेसम्म याद थाहा हुनु पऱ्यो, न थाहा भए हामीले गर्न सकिने भयो, सर्च हान्न सकिने भयो यो कुराहरू प्रोग्रामिङमा चाहिँ यो कुराहरू भयो।
बी भयो।
ल प्याड स्टार्ट र प्याड एन्ड भयो रहेछ है त यो कुराहरू भयो।
बी।
यसै गरी हामीसँग अब अर्को मेथड के छ, रिपिट भन्ने छ, रिपिट। सो रिपिटले के गर्छ, स्पेसिफिक टाइमसम्म हामीलाई रिपिट गरिदिन्छ क्या। जति हामीले स्पेसिफाई गऱ्यौँ नि, यहाँ 3 भनेको छ, 3 पल्ट यो रिपिट गरिदिनु भयो है। सपोज म यहाँ के गर्छु हेर त, सिधै गर्छु है त, यहाँ कन्सोल डट लग मैले यहाँ के गरेँ, 3 4 डट रिपिट, कति टाइम रिपिट चाहियो, 4 टाइम रिपिट चाहियो। सो के आउने भयो, के छ सिन्ट्याक्सहरूमा है त, text dot repeat 3 console dot text dot repeat 3 string हुनुपर्छ, स्ट्रिङ बनाएँ है त। ए ओके, मैले एउटा कुरा ल भयो है। सो स्ट्रिङ मेथड पढिरह भनेपछि स्ट्रिङ हुनु पऱ्यो है त। म यहाँ नम्बरमा काम गरिरहेको छु, यो स्ट्रिङ मेथड पढिरह हो नि त।
जम्मै स्ट्रिङमा हुनु पर्यो है,
हजुर।
स्ट्रिङ हुनुपर्ने हुन्छ। ल 4 चारपल्ट आयो नि त, हेर त यहाँ मैले 5 लेखेँ भने के आउने भयो, 4 भन्ने कुरा चाहिँ 5 पल्ट रिपिट भयो है। त्यसै गरी म यहाँ के लेख्न सक्छु, हेलो भनेर स्पेस दियो भने चाहिँ के आयो, हेलो स्पेस भनेर 5 पल्ट रिपिट हुने भयो। हेर त हेलो स्पेस भनेर आयो एकपल्ट, अर्कोपल्ट हेलो स्पेस भनेर दुईपल्ट आयो, तेस्रोपल्ट हेलो स्पेस भनेर आयो, चौथोपल्ट हेलो स्पेस, अनि पाँचौँपल्ट हेलो स्पेस आयो, पाँचौँपल्ट है त। यहाँ स्पेस दिएन भने चाहिँ टाँसिएर आउने भयो। त्यो कुराहरू चाहिँ गर्दा गर्दै हेर्दै जानु पर्यो। हेर्दा टाँसिएर आयो, टाँसिएर चाहियो हो होइन भने चाहिँ यहाँ स्पेस दिनु पऱ्यो है। यसरी बुझ्नुपर्ने हुन्छ। ल देख्यौ, बुझ्यौ कुराहरू?
Yes sir.
So यो कुराहरू भयो। सो यसै गरी हामीसँग रिपिट भयो। ल आज लास्ट मेथड हेरौँ, रिप्लेस। सो रिप्लेसले के गरिदिँदो रहेछ भन्दाखेरि चाहिँ हेर त, replaces the first occurrence of a value, पहिलो अकरेन्सलाई रिप्लेस गरिदिँदो रहेछ। सो यहाँ दुईवटा प्यारामिटर दिनुपर्ने रहेछ, हामीले रिप्लेस कसलाई गर्ने अनि केले रिप्लेस गर्ने भन्ने भएछ कि, कसलाई रिप्लेस गर्ने अनि केले रिप्लेस गर्ने है। जसरी अब म एउटा के गर्छु, सेन्टेन्स भन्ने एउटा भेरिएबल बनाउँछु। यो भित्र म के लेख्छु, एप्पल बल एप्पल भनेर लेखेँ। अब म के गर्छु, कन्सोल डट लग, सो यहाँ के गर्छ, सेन्टेन्स डट रिप्लेस, कुनलाई रिप्लेस गर्ने, एप्पललाई गर्ने, केले रिप्लेस गर्ने,
बल।
पाइनएप्पलले गर्ने भने है त यसलाई। अब यहाँ के आउँदो रहेछ, पाइनएप्पल बल एप्पल आयो। पहिलो अकरेन्स भनेको सुरुमा जुन एप्पल भेट्यो त्यसलाई गर्छ। सुरुमा हाम्रो एपमा यो एप्पल भेट्यो नि त, यो एप्पललाई रिप्लेस गरेर के राख्यो, पाइनएप्पल राखिदियो, अनि अरू एप्पल एज it is छ, बल एज it is छ है।
ओल्ड भ्याल्यु त्यसपछि नयाँ भ्याल्यु दिने होइन?
यो भनेको ओल्ड भ्याल्यु भयो, केलाई रिप्लेस गर्ने, अनि यो न्यू भ्याल्यु कसले रिप्लेस गर्ने, केले रिप्लेस गर्ने भन्ने कुरा भयो है। बुझ्यौ?
बुझ्यो सर।